सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियो तपाईहरुको लागि धेरै नै उपयोगी हुनेछ, किनभने यो भिडियोमा गणित विषयमा स्टेप मार्किङ कसरी गरिन्छ भने तपाईहरुले जानकारी गराउनेछु। तपाईहरुले परीक्षा दिनुहुन्छ, तर त्यो परीक्षामा तपाई कति मार्क लेख्नुभयो र कहाँदेखि गल्ती भएछ र कति मार्क तपाई पाउनुहुन्छ भने त्यो कुरा जानकारी गराउनको लागि मैले यो भिडियो तयार पारेको छु। तपाईहरुले बिना स्किप गरेर भिडियोलाई अन्तसम्म हेर्नुहोला। कहीँ कतै तपाईहरुले स्किप गर्नुभयो भने तपाईहरुले केही कुरा छुट्न सक्ला, त्यही भएर तपाईहरुले भिडियोलाई अन्तसम्म हेर्नुहोला। अब म अगाडि बढ्छु। मानौँ कि एकजना विद्यार्थीले यहाँ समूह घ को प्रश्न नम्बर 30 लाई समाधान गरेको छ। यहाँ प्रश्न दिएको छ, एकजना ठेकेदारले कुनै काम निश्चित समयभन्दा ढिलो गरे बापत पहिलो दिन 200, दोस्रो दिनको रु 250 गर्दै प्रत्येक पछिल्लो दिनमा पहिलो दिनको भन्दा रु 50 बढी जरिवाना तिर्नुपर्छ। यदि ऊ ठेकेदारले कुनै काम 30 दिन ढिला गरे जम्मा कति जरिवाना तिर्नु पर्ला? हामीले यो कुरा पत्ता लगाउनु छ, ठिक छ। त मैले एकजना विद्यार्थीले लेखेको कपी म तपाईहरुलाई हेराउँछु। यहाँ एकजना विद्यार्थीले के गरेको छ भने यहाँ त्यो प्रश्नलाई समाधान गरेको छ। अब यो प्रश्नलाई परीक्षकले परीक्षण गर्दा कहाँ के गल्ती भएछ र यसमा कति मार्क दिने भन्ने कुरा त्यो परीक्षकमाथि नै निर्भर रहन्छ। त्यही भएर तपाईहरुलाई म हेराउन चाहन्छु। हाम्रो जम्मा यहाँ एउटा प्रश्न 4 मार्कको रहेको छ। अब यो पुरै समाधान हाम्रो कति मार्कको भयो त? यो 4 मार्कको भयो। अब हामी यसलाई परीक्षण गर्छौँ कि कहाँसम्म यो हिसाब ठिक छ। यदि पुरै ठिक भयो भने हामी पुरै 4 को 4 मार्क दिने। यदि कहीँ कतै गल्ती भयो भने त्यो कहाँदेखि गल्ती भएछ र त्यसमा कति मार्क काट्ने कुरा म तपाईहरुलाई जानकारी गराउँछु। अब म यो हिसाबले परीक्षण गर्न गइरहेको छु। यहाँ दिएको छ, एकजना ठेकेदारले कुनै काम निश्चित समयभन्दा ढिलो गरे बापत पहिलो 200, यानि पहिलो पद कति भयो त? पहिलो दिन कति दिएको छ भने 200 रुपियाँ दिएको छ। त्यस्तै प्रत्येक दिन ढिलो गरे बापत 50 भन्दा बढी तिरिरहेछ है, 50ले बढी तिरिरहेछ भने त्यो फरक कति भयो त? 50ले फरक भयो। त्यस्तै 30 दिनसम्म ढिला गर्यो भने यहाँ एन कति भयो त? 30 दिन भयो। अब भनिरहेछ 30 दिनसम्म ढिला गर्यो भने त्यो कति जरिवाना तिर्नु पर्ला जम्मा? त जम्मा भनेको हाम्रो एसएन हुन्छ। त यहाँ एसएनको फर्मुला लेखिएको छ, ठिक छ। अब यही फर्मुलाको आधारमा यो सबै मान यहाँ राखेको छ। जस्तै एन भनेको यहाँ 30, अनि 2 को 2 नै 2, अनि ए को मान 200 को 200 प्लस एन 30, अनि माइनस 1 को 1, डी को ठाउँमा 50 को 50 लेखेको छ, ठिक छ। यहाँसम्म ठिक छ। त्यस्तै यसलाई डिभाइड गर्दा 15 आएको छ, यसलाई मल्टिप्लाई गर्दा 400, यसलाई घटाउँदा 29, अनि मल्टिप्लाई 50 को 50 चाहिँ ठिकै छ। अब यहाँ 15 को 15, अब यहाँ मिस्टेक गरिदिएको छ। यसमा पहिला गुणा गर्नु पर्थ्यो, तर यहाँ के गरिदिएको छ भने पहिला जोड दिएको छ, अनि त्यसपछि के गरेको छ भने गुणा गरेको छ। त यहाँदेखि के भयो त? यो गल्ती भयो, ठिक छ। अब यो प्रश्न त हाम्रो जम्मा 4 मार्कको थियो। त अब के गर्छु मैले, यो जुन हाम्रो एन्सर छ यसलाई हामी 4 भागमा बाँड्छौँ। मानौँ कि एक भाग यहाँसम्म भयो, दोस्रो भाग हाम्रो यहाँसम्म भयो, तेस्रो भाग यहाँसम्म भयो र चौथो भाग हाम्रो यहाँसम्म भयो, ठिक छ। त यतिसम्म लेखिदियो भने 1 मार्क पाउनुभयो, ठिक छ। त्यस्तै यहाँ फर्मुला लेखिदिनु भयो त हाम्रो 1 मार्क यसो पनि पाउनुभयो। त्यस्तै यहाँसम्म समाधान गर्दा यहाँ पनि ठिक छ भने 1 मार्क यसो पनि पाउनुभयो। तर यहाँदेखि गल्ती भएको कारणले हाम्रो 1 मार्क के भइहाल्छ त? यो गलत भइहाल्यो। त हामीले यो प्रश्न समाधानमा हामी कति मार्क पायौँ त? हामी टोटल जम्मा 3 मार्क हामी पाउँछौँ, ठिक छ। यसलाई हामी स्टेप मार्किङ भन्छौँ। स्टेप बाई स्टेप हामी के गर्छौँ भने मार्किङहरू पाइरहेको हुन्छौँ, त्यही भएर यसलाई हामी स्टेप मार्किङ भन्छौँ। हाम्रो हिसाब जहाँसम्म ठिक हुन्छ र त्यो जति मार्कको प्रश्न हुन्छ त्यही माने के गर्छ भने जति ठिक हुन्छ त्यति नै मार्क पाउनुहुन्छ। त्यही भएर तपाईँहरूले हिसाब बनाउँदाखेरि तपाईँहरूले एकदमै ध्यान दिएर पुरैको पुरै हिसाबहरू राम्रोसँग बनाउनु होला। यदि पुरै ठिक भयो भने तपाईँहरूले पुरै मार्क पाउनुहुन्छ, यदि आधा गल्ती भयो भने तपाईँहरूले आधा मार्क नै पाउनुहुन्छ। त्यही भएर तपाईँहरूले जुनसुकै पनि हिसाब बनाउँदा तपाईँहरूले एकदमै ध्यान दिएर राम्रोसँग बनाउनु होला। मलाई आशा छ यो भिडियो तपाईँहरूले राम्रोसँग बुझ्नु भएको होला र स्टेप मार्किङ कसरी गरिन्छ भने तपाईँहरूले थाहा पाइसक्नु भएको होला। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो साथीभाइहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिन आउनको लागि र यस्तै नयाँ नयाँ भिडियोहरू हेरिदिन आउनको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।